नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा तराईका अधिकांश जिल्लाहरू यति बेला बाढी पहिरोमा परेका छन्, डुबानमा परेका छन् र डुबानमा परेका नागरिकको समस्या झन बढी जटिल बन्दै गएको छ। तराईका अधिकांश जिल्लाहरूमा डुबान र बाढीले ल्याएको सामाजिक, आर्थिक, मनोवैज्ञानिक र मानसिक समस्याको बारेमा आज हामी चर्चा गर्नेछौँ। र विपत्तिले हरेक परिवारमा, समाजमा सामाजिक, आर्थिक, मनोवैज्ञानिक, मानसिक समस्या ल्याउँछ। अहिले यति बेला तराईका अधिकांश जिल्लाहरूमा बाढीले ल्याएको विपत्तिले आर्थिक समस्या, भौतिक समस्या, सामाजिक, मनोवैज्ञानिक त्रास जन्माएको छ। त्यसले बालबालिका, महिला, वृद्धहरूलाई झन बढी सताएको छ र ती नागरिकहरूको सामाजिक सुरक्षा खै त? विपत्तिसँगै आउने यस्ता समस्याहरू झन बढी भयानक हुन्छन् र भयावह हुन्छ। यसै सन्दर्भमा आज हामीसँग स्टुडियोमा समाजशास्त्री अधिवक्ता बिना झा हुनुहुन्छ। म यहाँलाई स्वागत गर्दछु। नमस्कार, स्वागत छ।
हजुर नमस्ते।
दर्शकवृन्द, आज हामीले हो यस्तै विपत्तिका बारेमा समाजशास्त्रीहरूले कसरी हेरिरहेका छन् र विशेष गरी आजको इस्यु अफ the डेमा हामीले रौतहट बाढी र डुबानका कारण सबैभन्दा बढी समस्यामा परेको छ र रौतहटको समस्या र त्यहाँका नागरिकहरूले भोगिरहेको समस्या तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ रौतहटवासीले भोगेको यो समस्या।
रौतहटमा बाढी तथा डुबानले त्यस क्षेत्रको स्थानीय जनताको जीवन निकै कष्टकर बनाएको छ। अधिकांश स्थान डुबानमा परेको र सडक भत्किएको अवस्थामा उद्धार तथा राहत कार्यमा समेत जटिलता उत्पन्न भएको छ। लगातारको वर्षातले उत्पन्न भएको विपत्तिले रौतहटमा बाढी र डुबानको कारण सर्वसाधारणको जीवनयापन प्रभावित भएको हो। विपदको पूर्व तयारी नहुँदा बस्ती डुबानमा पर्नुका साथै मानवीय तथा भौतिक क्षति बेहोर्नु परेको स्थानीयवासीले गुनासो गरेका छन्। रौतहटको पूर्वमा रहेको बागमती नदी तथा पश्चिममा रहेको लाल बकैया नदीले प्राय हरेक वर्ष कटान गर्ने र नदीको बाँध विभिन्न स्थानमा फुट्दा बस्ती डुबानमा परेको हो। तर यस पटक भने भारतीय बाँधमा रहेका पानी थुन्ने ढोकाहरू भारतीय पक्षले नखोलिदिँदा सदरमुकाम लगायत यस क्षेत्रको अधिकांश बस्ती डुबानमा परेको हो। भारतले बाँधमा पानी थुनेर छिमेकीलाई दुःख दिएको भन्दै स्थानीयवासीले भारतको विरोध गरेका छन्।
1 बजे रात में गेली देखली, लेकिन पानी बहुत ज़्यादा आयल बेसमार। पानी अयला के वजह से बाद ई सब पूरा क्षति बा, एकदम पूरा भेल। ई सब भेला के बाद में 4 दिन ले हमनी एलन जनता के खियैली मेयर साहब से। आ ओकरा बाद पानी खत्म भेला के बाद में मेयर साहब से लगले ई सब गिरवैली, ईटा उटा पूरा गिरेलक। ओकरा बाद तब रास्ता क्लियर भेल। तो अभी लोग सब तो अभी पीड़ित बहुत बा। अभी जहाँ खाना उना बनल एलन, 4 दिन हमनी बना के हमनी खियैली लोग के।
खाना उना बनल एलन? के कहलन बनावे के?
मेयर साहब कहलन हमनी के जब बना के अपने लोग खियाऊ, बाद के बात है उ सब हमनी समझम।
10 जग्गा क्षेत्रमा भारतीय पक्षले बाँध बनाएको र सो बाँधका कारण गौरमा 10 फुटभन्दा बढी पानी जमेको थियो। सुरक्षाकर्मीका ब्यारेक र कार्यालय समेत डुबानमा परेको र बाढीले सडक सम्पर्क विच्छेद भएपछि फोन र प्रहरीको सञ्चार सेटले पनि काम गर्न छाडेकाले तत्काल उद्धारमा समस्या भएको सुरक्षाकर्मी तथा प्रशासनको भनाइरहेको छ।
यहाँ दोकान रहलक है, यहाँ से मतलब कि वहाँ तक पूरा दोकान लेके चल गेल। आ मतलब पूरा ही घर बा, सब पूरा सामान मतलब कि एमे के खाना पीना बनैत रहलक, सब दहा गेल। मठ में रहली है आ 4-5 दिन मठ में रहली है, लेकिन कैसियो बना के लेना गुजारा करैत है।
मतलब केहू आदमी से सुख सुविधा ना मिलल। 3 दिन हम अपने समाज के चलते दाल भात तरकारी चाहे तरकारी भात खियैली। काल से आज से कुछ नगर पालिका से राहत मिल रहा है, लेकिन कोनो सिचुएशन से मिले जौन क्षति तिरपाल मिल रहा है आ जोना के घर में क्षतिपूर्ति है ओहि हिसाब से कोनो भी बार्गेनिंग नहीं है।
10 किलो चावल एगो तिरपाल अभी मिल रहल बा। आ ओकरा बाद में इससे पहिले बाढ़ पीड़ित में इतना एक जगह पर पानी रहलक है, लगभग 10 फीट ऊंच। यहाँ के लगभग 50 घर से बेसी घर गिर के ध्वस्त हो गए बा। ये के कोनो साधन नहीं रहलक है, तो ये मोहल्ला के लोग गजेंद्र पटेल वो लोग 3 दिन टाइम खाना वाना बना के सबको तरकारी भात कुछ भी खियलक है। नगर पालिका से चिवड़ा दालमोट बिस्कुट एकरा बेगरा कुछ राहत होने पठेलन। आज से ई वार्ड नंबर 2 में 10 किलो चावल एक तिरपाल राहत में अभी वितरण हो रहा बा।
घर दुआर सब दह दू गेल। हमनी के मालो एगो रहे त दह गेल, कुछियो न मिलल हमनी के, कुछो न अथी भेल।
तिरपाल उरपाल?
खाना पानी सब त हम यही न करीले, कुछो नहीं।
कथी करू उनके राणमुस मात्रै कथी कुछो न काँचको मार लैका सब न ले गेलै।
चिउरा उरा कुछो न मिल। पुलिस उलिस लिख के ले गेलक? कुछो न मिलल अपने के?
न कुछो न।
कितना पानी रहे यहाँ?
हमरा इतना पानी रहे साफ एलम साफ सीना ढह गेलै, टाट उट सब टूट गेलै, गिर गेलै, घर लच गेलै।
अपने के घरो ढलै कि कथी?
पूर्वतर्फ रहेको बागमती नदीले मत्सरी, बेलबिछौवा, प्रिया रजबाडा, बडहरवा र आसपासका खेतहरू कटान गरेको छ भने पश्चिमतर्फको लाल बकैया नदीका कारण बन्जराहा, इनरुवा, लक्ष्मी मिया, मर्यादपुर, कटहरिया, बसन्तपट्टि, तेजापकडमा पनि बाढीले बस्ती डुबानमा परेका छन्। बाढीका कारण रौतहटका ग्रामीण भेगका सडक सम्पर्क नै टुटेपछि उद्धारमा कठिनाई भएको हो। यसैगरी फतुवा, महेशपुर, राजपुर, जिङ्गडौवा, मलाहीटोल, पोठियाईका बस्ती पनि डुबानमा परेका छन्। गरुडा क्षेत्रसँगै चन्द्रनिगापुर र सन्तपुर मैडा कटानीका बस्तीहरूमा पनि डुबानमा परेका छन्। लाल बकैया नदीले रौतहटको हर्साहा, लक्ष्मीपुर, फतुवा, विजयपुर सहित आधा दर्जन स्थानमा तटबन्ध भत्किएको छ। दुर्गा भगवती गाउँपालिका अन्तर्गत गौर गंगा पिपरा सडक खण्ड बाढीका कारण नै अवरुद्ध छ भने मत्सरी, पञ्चरुखी, सरुअठा, गंगा पिपरा, भलोहिया, बडहरुवा लगायतका गाउँहरूमा बाढीको पानीबाट 100 भन्दा बढी घर डुबानमा परेका थिए। परहवा गाउँपालिकाकै बसन्तपट्टि, इनरवारी, ईशानाथ गाउँपालिकाको बन्जराहा, औराया, बैरिया, राजपुर, बौदीमाई, गुजरा, माधव नारायण, गढीमाई, वृन्दावन, विजयपुर, कटरिया सहितका गरुडा नगरपालिकाको केही वडा पनि डुबानमा परेको कारण जनजीवन कष्टकर बनेको स्थानीयको गुनासो छ।
दर्शकवृन्द, यो रिपोर्ट थियो रौतहटवासीले, जहाँ बाढी र पहिरो डुबानको समस्या बढी देखिएको छ रौतहटमा र त्यहाँ पर्याप्त राहत सामग्री पुग्न सकेको छैन र अधिकांश बस्तीहरू डुबानमा परेका छन्। त्यो डुबानले मानवीय समस्या सँगसँगै मानिसको मानसिक, सामाजिक, आर्थिक समस्याहरू अथवा समाजशास्त्रीय दृष्टिकोणले आइपर्ने समस्याहरूका बारेमा आज हामीसँग स्टुडियोमा समाजशास्त्री अधिवक्ता बिना झा हुनुहुन्छ। म उहाँसँग कुराकानीको क्रमलाई जोड्दछु। फेरि पनि स्वागत छ।
नमस्ते।
हामीले भर्खरै पनि मधेसको रौतहट क्षेत्र सबभन्दा बढी प्रभावित भएको देख्यौँ र त्यहाँ भारतीय बाँध भनौँ अरू विभिन्न कारणले गर्दा डुबानमा परेको छ बस्तीहरू। बस्ती डुबानले परिसकेपछि धेरै बस्तीहरूमा अहिले बस्न योग्य भएन। बालबालिका, साना साना बालबालिकाहरू, महिलाहरू सबभन्दा बढी प्रभावित भए होइन। यसले सामाजिक, मानसिक, मनोवैज्ञानिक प्रभाव त पार्छ नि होइन?
डेफिनेटली। यस्तो छ नवराजजी, अब कुनै पनि समस्याको इम्प्याक्ट कस्तो पर्छ त्यो बुझ्नुभन्दा अगाडि त्यो समस्या कसरी सिर्जित भएको हो। जस्तै बाढीलाई हामी प्राकृतिक समस्या मात्रै हेर्ने हो कि मानव सिर्जित पनि हो त? कतिपय समस्या जस्तै प्राकृतिक समस्या भनौँ न, भुइँचालोको कुरा भयो, त्यो त हामी पहिले अज्युम गर्न सक्दैनौँ। तर जहाँसम्म यो बाढी पहिरोको कुरा छ त्यसमा हामी मानवीय प्रयासबाट केही मिनिमाइज गर्न सक्थ्यौँ कि, एउटा त्यो पोइन्ट भयो। अर्को कुरा जहाँसम्म इम्प्याक्टको कुरा छ, यो इम्प्याक्टलाई हामी दुई तर्फबाट निहाल्न सक्छौँ। जस्तै एउटा सामाजिक इम्प्याक्ट के पर्यो, आर्थिक इम्प्याक्ट के पर्यो। अब सामाजिक इम्प्याक्टतिर पनि हामी छिर्ने हो भने त्यसमा फेरि हेरौँ न त, सामाजिक इम्प्याक्टमा हजुरको उसको मानसिक अवस्था कस्तो भयो त, उस त्यहाँ बसेका कति त्रसित होला नि त।
जस्तो उदाहरणको लागि
अब बाढी अहिले भर्खर हामीले रिपोर्ट हेर्दाखेरि घर पुरै डुबेको छ, कति विकराल अवस्था देख्यौँ नि त हामीले।
बाढीले गर्दाखेरि
अब त्यो बच्चाहरू विचलित छन्, अनि कस्तो अवस्था छ भने त्यसमा पनि महिला, बालबालिका, वृद्ध वृद्धाको अवस्था त झनै कहाली लाग्दो छ। युवा छैनन्, युवा जतै बाहिर, अब उनीहरू बाहिर गएका छन्।
युवाहरू कामको लागि बाहिर गएका छन् होइन,
अब यसमा एउटा नर्मल लाइफ स्ट्रगल त गर्दै थिए, त्यसमाथि यो समस्याले गर्दा झनै उनीहरू मानसिक रूपमा एकदम त्रसित भइराखेका छन्। कुन बेला के हुन्छ, लाइफ थ्रेटनिङ भनेको त ह्युमन बिइङको लागि त सबभन्दा एकदम डरलाग्दो अवस्था हो नि त, त्यो अवस्था छ। अनि यसको अर्को इम्प्याक्ट हामीले हेर्ने हो भने जस्तै अब मानसिक रूपमा त हामीले हेऱ्यौँ, उता डर पनि छ उसलाई, आर्थिक रूपमा उसको सब खतम भइसक्यो, तहस नहस भएको छ, के खाने त्यो पनि अवस्था डरलाग्दो छ उनीहरूको, के खाने नै अहिलेसम्म टुङ्गो छैन।
तहस नहस भएको छ।
अहिले रिपोर्टमा पनि भन्दै थियो कि बाँडिराखेको राहत सामग्री नै अपुग छ भन्ने कुरा पनि आइराखेको थियो। अब मानसिक रूप सँगसँगै उसको अब स्वास्थ्यको कुरा पनि हेरौँ न, अब उसको खाना पुगिराखेको छैन भने स्वाभाविक रूपले उसको हेल्थ डिग्रेड हुँदै जान्छ होइन। अनि खाना पनि पुगिराखेको छैन, कोही प्रेग्नेन्ट होला, कोही बिरामी होला, यो अवस्थामा कहाँ जाने त, त्यो किसिमको डर पनि छ क्या उसमा। अनि राज्यसँगको खास भन्नुहुन्छ भने यति बेला नै यो कनेक्टिभिटी स्ट्रङ बनाउने। अब जुन किसिमले हामीले हेऱ्यौँ अस्तिको रिपोर्टमा, न्युजमा पनि हेरिराखेका थियौँ, हाम्रा नेताहरू जानुभयो हेलिकप्टरले होइन, सबै हेरेर आउनुभयो। अब त्यो ठाउँमा यदि हामीले अलिकति पूर्व तयारी गर्न सके भए, किनभने यो त हरेक वर्ष हुन्छ, यो त बाढी पहिरो त हरेक वर्ष हुन्छ, लगभग यही टाइममा हुन्छ। यसको पूर्व तयारी हामी गर्न सक्छौँ नि त, अलिकति मिनिमाइज गर्न सकिन्थ्यो नि। जस्तै अब त्यो हेलिकप्टरको खर्चले हामीले दुई गाउँलाई पनि अलिकति राहत दिन सक्थ्यौँ कि बढी, त्यो किसिमले पनि हामीले हेर्न सक्छौँ कि, मलाई त्यस्तो लाग्छ।
जस नेताहरू हेलिकप्टरमा गए, हेलिकप्टरमा फर्किए।
हजुर
यहाँले भन्नुभयो सामाजिक मनोवैज्ञानिक त्रास जुन अहिले त्यहाँ बाढी प्रभावित क्षेत्रका जनतामा देखिएको छ।
हजुर हजुर
हुन त 72 सालमा भूकम्प गयो, पहाडमा त्यही अवस्था, र अहिले पहाडमा पहिरो गएको छ भने तराईका मधेसका जिल्लाहरू डुबानमा छन्, बाढी होइन, जहाँ समस्या आइरहेको छ, जहाँ राज्यको उपस्थिति यति बेला चाहिन्थ्यो, जहाँ राज्यको भूमिका हुनुपर्थ्यो, त्यहाँ प्रदेश सरकार पनि छ, स्थानीय सरकारहरू पनि छ, तर भूमिका देखिँदैन है।
एकदमै हो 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 हजुर। यो भूमिका जति हुनुपर्थ्यो त्यस्तो छैन। हाम्रो कस्तो भइदियो भने नवराजी, ब्लेमिङमा हामी बढी गयौँ होइन। जता पनि कुरा हुँदाखेरि इन्डियाको बाँधले गर्दा त्यहाँबाट नेता पनि त्यसैमा अल्मलिन्छन् त्यस कुरामा। अब त्यो इन्डियाले बाँध के बाँधेको छ, उसले आफ्नो नागरिकलाई कतिसम्म सोचिराखेको छ त, ऊ त अलग राष्ट्रको कुरा भयो नि। हामी आफ्नो सोचौँ न, हामीले के गरिरहेछौँ त, अरूले के गर्यो हामी बढी चाहिँ त्यतातिर गयौँ, यसले यो गरिदिएन, यसले त्यो गरिदिएन, यसले त्यो गरिदिएन, त्यो एउटा पार्ट भयो होइन। तर हामीले के गरिरहेछौँ त्यतातिर हामी फोकस गरेनौँ। अब प्रायः जसो अब चुनावकै बेलामा हाम्रा अब नेता स्थानीय सबै कुरा हामीसँग लुकेको केही पनि छैन नि। जति खर्च चुनावको बेला हुन्छ त्योभन्दा थोरै मात्रै गरिदिएको भए यो बेला त अलिक बढी राहत पुग्थ्यो नि त तिनीहरूमा, जसले गर्दा दुईवटा फाइदा हुन्थ्यो राज्यलाई। एउटा त राज्यसँग कनेक्टिभिटी फिल गर्थ्यो त नागरिक र राज्यसँग आफूलाई त संरक्षित छु भन्ने त महसुस गराउनु पर्यो नि त। राज्य र समाज भित्रको बिचमा त एउटा विश्वासको त एकदम स्ट्रङ कनेक्टिभिटी चाहिन्छ नि त, त्यो पनि लुज भइराखेको अवस्था छ कि यो बाढी पहिरोलाई राम्रोसँग के भनौँ राज्यले संवेदनशील भएर नहेरेकै मान्दछु म त यसलाई।
जस्तो अहिले हामीले हेर्दाखेरि किसानको खेतबारी डुबाएको छ, खेत डुब्यो, धान खेती डुबेको छ, चौपायाहरू बगाएका छन्, बालबालिकाहरू डुबानमा परेका छन्, स्कुल जान पाइरहेको अवस्था छैन, हेल्थ पोस्ट चाहिँ यो बाढी प्रभावित छ भनेपछि हेल्थ पोस्टमा औषधि छैन, स्वास्थ्यकर्मी पुग्न सकेका छैन पर्याप्त मात्रामा, बालबालिकाहरू विद्यालय जान पाइरहेको अवस्था छैन भनेपछि एउटा महिलालाई पनि चाहिँ भनौँ न आवश्यक खाद्यान्नहरूको अभाव छ भनौँ न, त्यसमा गर्भवती महिला हुन सक्छिन् होला होइन, अथवा भनौँ जुन खालको चाहिँ जहाँ महिलाहरूलाई बढी मात्रामा चाहिँ पोषक तत्त्वहरू चाहिन सक्छ, अथवा खानेपानीको समस्या छ, औषधिजन्य अवस्थाहरूको समस्या छ, यस्तो अवस्थामा चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हो हजुर हो सबभन्दा पहिला त संवेदनशीलता बढाउनु पर्यो कि समस्याप्रति। कुनै पनि समस्या तब मात्रै समाधान हुन्छ जब कि त्यसप्रति संवेदनशीलता बढाइन्छ। सम्बन्धित पक्षको संवेदनशीलता त्यहाँ बढ्यो भने त्यसको लागि तयारी के गर्ने त, त्यतातिर गइन्छ। अब यदि संवेदनशीलतै छैन, कसरी छैन भनेर मान्न सक्छौँ हामी भने हरेक वर्ष हुन्छ र यो बाढी पहिरो कसैको लागि एउटा के भन्ने नेम फेमको विषय बनाइएको हुन्छ, कसैको लागि अब कसरी फाइदा लिने त्यतातिर गइदिएको हुन्छ। त जुन अघि हजुरले भन्नुभयो नि, जुन किसिमले पीडित छन् ती महिला, ती बालबालिका, त्यहाँका बासिन्दा भनौँ न, अनि उनीहरूको न खान पाइराखेका छन् वृद्ध नागरिकहरू होइन, अनि न खान अशक्त छन्, अनि न स्वास्थ्यको सुविधा उनीहरूले पाउने अवस्थै छैन।
वृद्ध नागरिकहरू, अशक्त नागरिकहरू होइन,
जुन डुवानमा भएको हामीले हेऱ्यौँ त्यो रिपोर्टमा पनि सबैतिर जलमग्न छ। अब स्वास्थ्यको कुरा त अब कहाँबाट झन् ल्याउने हो त्यो अवस्थामा।
यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि मानसिक र मनोवैज्ञानिक त्रास, त्यो भनेको के हो?
हजुर, उसलाई यस दुई किसिमले यसलाई हामीले निहाल्न सक्छौँ नवराजजी। एउटा त ऊ अनसेक्योर फिल गरिराखेको छ, उसको जुन युथ हुन्थ्यो नि फ्यामिलीमा, सोसाइटीमा, त्यो सब बाहिर भएकोले गर्दा पनि उसलाई अनसेक्योर बाहिर छन्, असुरक्षा भयो हो।
युवाहरू बाहिर छन्, असुरक्षा भयो किसिमको मनोवैज्ञानिक असुरक्षा भनौँ न।
अनि त्यति बेरमा नागरिकले राज्यसँग एक्सपेक्टेसन गरेको हुन्छ, राज्य भन्दाखेरि अब
घरमा चाहिँ बुढाबुढी बा आमा हुनुहुन्छ होला सपोज होइन, अथवा महिलाहरू अथवा बालबालिकाहरू छन् होला, अथवा घरका काम गर्न सक्ने युथहरू अथवा युवाहरू बाहिर छन् काम गर्नको लागि, एउटा पीडादायी अवस्था हो नि त।
हो हो हजुर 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 यो त एकदमै नि, अब भनोस् पनि कसलाई भनोस्, अब निकायकै कुरा गर्नुहुन्छ भने राज्यका निकायहरू पनि त्यहाँ आफू छु भनेर महसुस गराउन, स्ट्रङली महसुस गराउन सकेको छैन। त्यो अवस्थाबाट गुज्रिनु भनेको त एकदमै एउटा ठुलो प्रेसरबाट गुज्रिनु जस्तो हो नवराजजी।
त्यो बाढी पहिरोले सामाजिक एउटा भनौँ न भयावहको अवस्था झन् बढी बढ्न सक्छ।
हजुर, डेफिनेटली ऊ दुईवटा कुरा गर्छ उसले, एउटा अनसेक्योर फिल गर्छ, अर्कोतिर कनेक्टिभिटी लुज गर्छ।
दर्शकवृन्द, हामीहरू नियमित प्रस्तुति इस्यु अफ the डेमा छौँ। आज हामी बाढी पहिरो डुबानले समस्यामा परेका तराई र मधेसका जिल्लाहरूको बारेमा चर्चा गरिरहेका छौँ र यस विषयमा हामीसँग समाजशास्त्री बिना झा हुनुहुन्छ र हामी अर्को रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। अब पालो भएको छ अर्को रिपोर्टको।
पानी में रही तीन गो हमरा बच्चा बा के घर दुआर सब गिर गेल बा, घर उर गाँव में घर उर न बा, तो फिर हमनी कहाँ रहबै? आए हमनी के गाँव में घर रहती तो भला गाँव में जाके रहती, दूसरा के घरे खाना उना बना के खाइ छियै, सब चीज ले जाके सब चीज दहा गेलै, भीज गेलै, तो हम सब केनती करबै? आए
हमनी का गेरे तो हमनी का अथी सब कोई खलई, आ हमनी का जानी जात न बटा भेल न गेली, मर्द लोग खैलक दाल भात तरकारी लोग
राहत में कथी कथी
राहत मिले त कि न अभी? अभी
एक आदमी के मिललै है। हाँ,
अपने सबके कोनो राहत मिले त कि न?
ना, अभी हमरा ना मिललक है। ना।
लाल बकैया नदीमा आएको बाढी बस्तीमा पसेपछि ईशनाथ नगरपालिकाले धेरै क्षति बेहोर्नु परेको नगर प्रमुख सन्तोष मेहताले बताए।
हाम्रो ईशनाथ नगरपालिका भित्रमा धेरै बाढीले क्षति भएछ। 4वटा वार्ड, 4वटा वार्डा डुबानमा छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बर, जसमध्ये सबैभन्दा क्षति धेरै बन्जाराहा, औरैया 2 वार्ड र अनि मठिया वार्ड 4वटा छन् सबै। अनि अब यहाँ बाढीमा त सबै कुरा अनि घरहरू 1000 जति घर नोक्सान भएछ, 1000 जति गिरिसकेको छ। अनि बाँकीमा सामान्य स्थिति छ, 1000 जतिको क्षति भएछ। अरू हामीहरू नगरपालिकाबाट राहत हामीहरू सबै जनताहरूलाई उपलब्ध गराएछु अहिलेसम्म।
मानवीय क्षतिको साथै ईशानाथ नगरपालिकाका अधिकांश बस्तीका बासिन्दा बाढीले विस्थापित भएका छन्। तत्काल उद्धार तथा राहत वितरणसँगै सडक सुचारू गरेको नगर प्रमुख मेहताले बताउँछन्। बाढी आएको एक साता भन्दा बढी भइसकेको अवस्थामा राहतको सामग्रीसँगै खाद्यान्नको अभाव भएको स्थानीयको गुनासो रहेको छ। सामुदायिक विद्यालय, सामुदायिक भवन र छिमेकीको घरमा आश्रय लिएका बाढी प्रभावित भएका बासिन्दालाई सामूहिक खाना खाने व्यवस्था मिलाइएको ईशानाथ नगरपालिकाले जनाएको छ। त्यसैगरी ईशानाथ नगरपालिका 1 का 2500 घर परिवार विगत 4 दिनदेखि सरकारी राहत नपाएको गुनासोमा छन्।
दहल सबे चीज प्राण लेके खाली गेली तो लंग से लोग ले
किछो न मिली थी खाए वाला न किछो
न खाए वाला भेटै। उहे पहिले इतना चिड़ा भूजा लोग देलकै, उहे फाँकै छै तऽ पेटो उटो में न पचै छै, जर बुखार लगलक, दोसर पानी पियली सर्दी खोखी होखल इहे तऽ।
8 दिन के बाद में तो ओने सब रास्ता अवरुद्धे रहलक, न कोनो आदमी यहाँ अरे किछो करे सकल। एकरा बाद में अथी भेल, ठेकेदार साहब के दूरा पर कुछ व्यवस्था भी लागल, ठेकेदार साहब अपना से चिवड़ा उड़ा कुछ देलन।
अन्य वडामा पुगेर राहत वितरण गरिरहेको ईशनाथ नगरपालिकाका नगर प्रमुख मेहताले बताए। परोहा नगरपालिका वडा नम्बर 6 बसन्तपट्टि सिङ्गो गाउँका बासिन्दाहरू राहतको भरमा जीविकोपार्जन गर्न बाध्य छन्। गत असार 27 र 28 गते आएको वर्षाबाट आएको बाढीले डुबानमा परेको उक्त गाउँका बासिन्दाहरूको अन्नबालीदेखि सम्पूर्ण सामानहरू डुबानमा परेपछि त्यस गाउँका बासिन्दाहरू राहतको आशमा जीविकोपार्जन गर्न बाध्य भएको गुनासो स्थानीयवासीको रहेको छ।
यहाँ बाढ आएको थियो, 8-9 फिटसम्म पानी थियो। अनि यता यहाँ चाहिँ 4 दिनसम्म खिचडी अनि भात सात यसो पकाएर खुवाउनु भयो। वस्तुहरू धेरै बगेछ अनि कुखुराहरू, बाख्राहरू, खसीहरू अनि राँगोहरू पनि बगेछ। अनि धेरै यहाँको मान्छे चाहिँ बेघर भएछ।
गाउँ नजिकै रहेको लालबकैया नदीको बाँध फुटेर गाउँ पसेपछि स्थानीयको घरहरू डुबानमा परेको हो। सो गाउँका करिब 250 घरधुरीका बासिन्दाहरू बाढीबाट प्रभावित भएका छन्। बाढी रोकिएपछि त्यस गाउँका बासिन्दाहरू राहतको भरमा बिहान बेलुकाको छाक टार्दै आएका छन्। बाढीका कारण रौतहटका अधिकांश सरकारी स्वास्थ्य संस्थाहरू डुबानमा परेपछि औषधि लगायत क्षति भएको छ। 18वटा स्थानीय तहमध्ये अधिकांश हेल्थ पोस्ट, हेल्थ सेन्टर, सामुदायिक स्वास्थ्य क्लिनिक, सरकारी अस्पताल, सहरी स्वास्थ्य क्लिनिक, बर्थिङ सेन्टरहरू डुबानमा परेका थिए। त्यसैगरी प्राध्यापक डाक्टर गोविन्द केसी बाढी प्रभावित स्थानमा पुगेका छन्। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी बाढी प्रभावितको स्वास्थ्य जाँच गर्न रौतहटको भावित ईशनाथ नगरपालिकाको बन्जराहा पुगेका छन्। डाक्टर केसीले शुक्रबारदेखि बन्जराहाको स्वास्थ्य चौकीमा आएका बिरामीहरूको स्वास्थ्य परीक्षण गरिरहेका छन्। स्वास्थ्य चौकीमा आएका एक दर्जन बढी स्थानीयमा झाडा पखाला लागेको पाइएको छ। पानी पुरै प्रदूषित भएकाले स्थानीयवासीमा झाडा पखालाको लक्षण देखा पर्न थालेको।
डाक्टर केसीले बताए। शौचालयहरू अव्यवस्थित र खानेपानीका मुहानहरू प्रदूषित रहेकाले अहिले नै सचेत नहुने हो भने महामारी फैलिने उहाँले बताउनुभयो। बाढीबाट प्रभावित बस्तीमा झाडा पखालासँगै भाइरल ज्वरो लगायतका रोग देखा परेको छ। बाढी आएको 9 दिन बितिसक्दा पनि जिल्ला स्वास्थ्य कार्यालय तथा स्थानीय विपद व्यवस्थापन समितिले स्वास्थ्य परीक्षण शिविर सञ्चालन गरेको छैन। अकस्मात बन्जरा आइपुगेका डाक्टर केसीको स्वास्थ्य शिविरमा स्थानीयको बाक्लो उपस्थिति छ। बाढीको मार खेपिरहेका रौतहटका जनताहरूलाई केही राहत पुगोस् भन्ने उद्देश्यबाट आफू रौतहट आएको डाक्टर केसीले बताए। उहाँले शुक्रबार मात्र 104 जना स्थानीयको स्वास्थ्य परीक्षण गर्नुभएको थियो। रौतहटका बाढी पीडितको उद्धार तथा राहत कार्यमा संघीय तथा प्रदेश सरकारका सांसदहरू सक्रिय भएका छन्। रौतहट क्षेत्र नम्बर 1 का सांसद अनिल कुमार झा, क्षेत्र नम्बर 3 का सांसद प्रभु शाह तथा क्षेत्र नम्बर 4 का सांसद देवप्रसाद तिमिल्सिनाले बाढीले प्रभावित स्थानको अवलोकन गर्दै बाढी पीडितको अवस्था, उद्धार तथा राहत लगायतका विषयमा चासो दिएका छन्। रौतहट क्षेत्र नम्बर 3 का सांसद प्रभु शाहले बाढी पीडितको अवस्था बुझ्दै प्रभावित स्थानमा राहत वितरण कार्यमा आफै सक्रिय भएका छन्। त्यस्तै रौतहट क्षेत्र नम्बर 4 का सांसद देवप्रसाद तिमल्सिनाले बाढी प्रभावित स्थानको स्थलगत अनुगमन गरी पीडितलाई राहत उपलब्ध गराउन पहल गरिरहेको बताए। रौतहट क्षेत्र नम्बर 1 का सांसद अनिल कुमार झाले स्थानीय तह र प्रदेश सरकार बाढी पीडितको सहयोगमा लाग्नुपर्नेमा जोड दिए। बाढी पीडितलाई चामल, त्रिपाल, कपडा, खाना पकाउने ग्यास सिलिन्डर समेत वितरण गरी 3 दिनदेखि संघीय सांसद प्रभावित स्थानमा पुगेका छन्। यस्तै प्रदेश सरकारका सांसदहरूले समेत प्रभावित स्थानमा पुगेका छन् भने केहीले राहत वितरण कार्यमा नै जोड दिएका छन्। रौतहटको बाढी प्रभावित क्षेत्रको स्थानीय जनताले केही दिनदेखि यता खानेपानी, खाद्यान्न, अत्यावश्यक औषधिको अभावमा बढी समस्यामा परेको गुनासो गरिरहेका छन्।
बाढीले हरेक वर्ष समस्या उत्पन्न गर्नु नौलो होइन तराईमा, तर डुबान र क्षतिका न्यूनीकरण गर्न सक्ने उपायहरू भने अवलम्बन गरिएका छैनन्। बाढी पीडितहरूको समस्यामा राज्य गम्भीर नबनिदिँदा रौतहटवासीले हरेक वर्ष डुब्नुपर्ने र अनाहकमा ज्यान गुमाउनु पर्ने पीडाबाट भने मुक्ति पाउने सङ्केत देखिएको छैन। न्यूज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाह।
दर्शकवृन्द, यो रिपोर्ट पछि फेरि यहाँलाई स्वागत छ। हामीले रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट मनोज शाहले तयार गर्नुभएको यो रिपोर्ट सामग्रीमा पनि देख्यौँ बाढी प्रभावित क्षेत्रका जनताको अवस्था, डुबानमा परेका नागरिकको समस्या, अहिले पछिल्लो पटक खानेपानीका मुहानहरू प्रदूषित भइरहेको, झाडा पखरा, भाइरल ज्वरोको प्रकोप बढिरहेको कारणले गर्दा महामारीको पनि रूप लिन सक्छ कि भन्ने आशंका पनि गरिएको छ। र जहाँ स्वास्थ्यको समस्या छ, जहाँ औषधिहरूको अभाव छ, जहाँ चिकित्सक पुग्न सकेको छैनन्, जहाँ म्यामले पनि भन्नुभएको छ कि राज्यको उपस्थिति पनि जहाँ पर्याप्त हुन सकिरहेको छैन। फेरि पनि यहाँलाई स्वागत छ। यहाँले रिपोर्ट पनि हेर्नुभयो होइन?
हजुर।
रिपोर्टमा त्यहाँका स्थानीयवासीहरूको गुनासो समस्या देख्नुभयो नि, जस्तो खानेपानीको चाहिँ अभाव भइसकेको छ र खानेपानीका मुहानहरू प्रदूषित भएका छन्, झाडा पखालाको प्रकोप देखिन थालेको छ, ज्वरोको समस्या छ। यो समस्या त बढ्दै जाला नि त। अब
पक्कै पनि नम्रजी, अब अघिको रिपोर्टमा पनि भन्यो, अस्ति अस्तिको न्युज पनि आइरहेको थियो, सर्पको बिगी बिगी भइसकेको छ त्यहाँनिर। अब बस्ने सुरक्षित आश्रय स्थल छैन, किनभने कहाँ कहाँ अलि मिल्छ त्यहाँ त मिलेर बस्ने अवस्था रिपोर्टमा पनि देखाइएको थियो होइन। खाना अपुग छ। अब स्वास्थ्य सेवा भनेपछि लगभग ठप्पै भन्दा पनि भयो, किन पानीले सबै डुबानमा परेका छन्। अनि एकजना गोविन्द केसी त्यहाँ पुग्नु भएको छ, उहाँले त्यो लिमिटेड रिसोर्सेसले कतिसम्म भ्याउनुहुन्छ त, त्यो एउटा अवस्था छ। र यो अब चाहिँ बाढी त रोकिन सकिएन होइन, त्यसलाई चाहिने जति राहत दिन सकिएन, तर अहिले पनि राज्यले नसोच्ने हो भने यसले विकराल महामारी ल्याइदिन्छ। किनभने अब त्यो पानीमा डुबेका भनौँ न जनावरहरू मरेका छन्, सबै त्यो छ, पिउने पानी शुद्ध छैन, खाना अपुग छ र स्वास्थ्यको त्यहाँ सेवाको अवस्था छैन भने अहिले पनि सोचेन भने त यसले त एकदमै डरलाग्दो अवस्था ल्याउँछ।
जनप्रतिनिधिहरूले आफ्नो प्रयास त गरिरहेका छन्, तर अब त्यहाँ सिंहदरबारको उपस्थिति पनि पुग्न सकिरहेको देखिँदैन पर्याप्त मात्रामा, होइन?
डेफिनेटली प्रयास यस्तो पनि हुन्छ नि, जे कुनै समस्याको विषयमा चर्चा जति गर्यो त्यसलाई प्रयास भन्ने हो कि त्यसलाई न्यूनीकरण गर्नलाई केही कार्य गरे हो, त्यसलाई पनि हामीले हेर्न सक्नुपर्ने हुन्छ। र पहिला पनि यो जब जब यहाँ पनि भुइँचालोको अवस्थामा पनि त्यही थियो होइन। अब जब जब नेचुरल डिजास्टर एकदम धेरै हुन्छ नि, नागरिक एकदमै राज्यसँग बढी एक्सपेक्ट गरेको हुन्छ क्या, आशा गर्छ, एकदम बढी आशा गर्छ, म सुरक्षित छु कि, मेरो राज्य छ कि छैन, मेरो सरकार छ कि छैन।
आशा गर्छ उसले।
त्यो अवस्थामा अहिले जुन रिपोर्ट हामीले हेऱ्यौँ त्यहाँबाट पनि छर्लङ्गै भयो, उनीहरूले एक्सपेक्ट गरेको जस्तो पाएको छैन। सिंहदरबार काठमाडौँमै छ, उनीहरूले त्यहाँ महसुस गर्न सकेको छैन
बाढी, डुबान र पहिरोका जनताले सुरक्षा खोजिरहेका छन् राज्यबाट।
सुरक्षा राज्यबाट।
यहाँले अघि भन्नुभयो नि सर्पहरूको समस्या छ होइन, जहाँ चाहिँ खानेकुरा छैन, जहाँ बस्ने ठाउँ छैन, पानीमा बस्नु परेको छ, चौपायाहरू मरिरहेको अवस्था छ, बालबालिकाहरू डुबेको अवस्था छ, स्वास्थ्य चौकीमा औषधि छैन।
हजुर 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 हजुर
यसले त झन् ठुलो सामाजिक विपत्ति पो ल्याउने अवस्था देखियो नि त।
एकदमै। अझ यसमा कल्पना गर्नुहोस् न, कोही अब प्रेग्नेन्ट महिला होला, बच्चा पाउने अवस्था होला, पाएका होलान् होइन, त्यसैमा मेन्स्ट्रुएसनको कुराहरू, महिनावारीको कुराहरू आउँछ होइन, त्यो अवस्थामा कति बिचल्ली होला त त्यहाँनिर, त्यहाँ हामी इमेजिन गर्दा पनि कस्तो लाग्छ। अनि यो अवस्थामा त झन् राज्यको बलियो त्यहाँ उपस्थिति हुनुपर्ने हो। हामी समस्याका बारेमा अब स्थानीय निकायबाट पनि, अब प्रदेश सरकारको पनि अब संरचनाहरूमा त्यति एनफ छैन भन्ने कुराहरू आइरहेका हुन्छ होइन।
यसमा जस्तो स्वास्थ्य मन्त्रालयले अथवा महिला स्वास्थ्य कर्मीहरू अथवा प्राथमिक उपचारमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई पुर्याउनु पर्ने हो कि के हो?
हजुर हजुर डेफिनेटली यसले के सङ्केत गरेको छ भने नवराजी, यो संवेदनशील भएन। त्यहाँको नागरिकले अहिले महसुस गरेको एउटै कुरा हो कि हाम्रो समस्याप्रति राज्य संवेदनशील छैन है।
नेताहरू हेलिकप्टर चढे, यसो गए, घुमे, पत्रकारहरूलाई यसो भेटघाट गरे होइन, आफ्नो कुरा भने आए।
गए, फोटो खिचे, आए। हजुर त्यो त झन् गएर घाउ कोट्याइदिए।
भनेपछि स्वास्थ्य मन्त्रालय जस्तो गृह मन्त्रालय अथवा राज्यको उपस्थिति भनौँ न होइन, जति बेला आवश्यक परेको छ, जति बेला अभिभावकको आवश्यकता छ, त्यहाँ राज्य पुग्न सकेन, त्यही देख्नुहुन्छ होइन?
हजुर हजुर हो एकदमै। अब तपाईँ फोटो राखेर राज्य छ भनेर महसुस गराउने होइन नि त, तपाईँको कार्य र व्यवहारले नागरिकले महसुस गर्न सक्नु पर्यो, मसँग राज्य मसँग छ है, मलाई हेल्प गर्दैछ है भनेर, त्यो महसुस गर्न सकेको छैन।
आज प्रदेश पनि छ, प्रदेश सरकारका मुख्यमन्त्रीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको पनि भूमिका देखिएन नि त।
हजुर उहाँहरूको भूमिका एकदम नगण्य मात्रामा देखियो। हुनसक्छ उहाँहरूको जुन लिमिटेड रिसोर्सेस छ त्यसले गर्दा त्यो हो कि, तर मुख्य अभिभावक त जहाँ केन्द्रमा राज्य छ नि त, त्यसकै निर्देशन त्यसकै अवस्था त्यहाँ उपस्थिति भइदिएन भने त
सङ्घीय राज्य सिंहदरबार चाहिँ उसको उपस्थिति बलियो हुनु पर्यो।
बलियो हुनु पर्यो। उसका निकायहरू त्यहाँ हामी छौँ है भन्ने खालको अनुभूति शब्दले मात्रै होइन कि कार्यले गराइदिनु पर्ने भयो।
एउटा कुरा भन्नुहोस् न, जस्तो समाजशास्त्रीहरूको आँखाले हेर्दाखेरि भूकम्पपछि पनि हामीले धेरै विपत्तिहरू भोग्दै आयौँ होइन, बाढी, पहिरो, डुबान, हुरी बतास, चट्याङ, हरेक खालको प्राकृतिक विपत्तिहरू हामी कहाँ आइरहेकै छ, भइरहेकै छ।
हजुर एकदमै हो हो हो।
भनेपछि यसले नेपालमा पर्न सक्ने सामाजिक एउटा त्रास छ नि, सामाजिक त्रास र त्यसले ल्याउने अर्को मानसिक र मनोवैज्ञानिक त्रास झन् बढी जटिल हुँदा के हुन्छ समाजमा? हामी किन त्यहाँतिर हामी सोचिरहेको अवस्था छैन?
अब हो यसले यस्तो ल्याइदिन्छ राज्यप्रति उनीहरूको जुन एउटा हुन्छ नि विश्वास, त्यो लुज हुन्छ। अर्को समस्याले कस्तो ल्याउँछ भने जस्तै यो बाढी पहिरोले गर्दा कतिको परिवार बिचली भयो होला, बालबालिका कसैका बिते होलान्, कसैको प्यारेन्ट्स गुमाएका होलान् होइन, अभिभावक गुमाएका होलान्, तिनीहरूको बिचल्ली त फेरि बढ्ने भयो नि त, तिनीहरूलाई कसले हेरिदिने त? यो दुई दिनको समस्या त होइन। यसले पारेको इम्प्याक्टप्रति हामी अलि संवेदनशील भएर सोच्ने नसोच्ने हो भने यसले समाजमा ल्याउने समस्या एकदमै लामो समयसम्म भनौँ न दीर्घकालीन यसले इम्प्याक्ट पार्दै जान्छ, त्यो पनि नकारात्मक रूपमा। किनभने त्यहाँ अब बालबच्चा बालिका अनाथ भएका हुन सक्लान् होइन, कतिको प्यारेन्ट्स भएपछि होइन अभिभावक गुमाउन सक्छन्।
अभिभावक गुमाउन सक्छन् होइन।
अनि हेल्थकै इस्युहरूको कुरा हामीले गर्न सक्छौँ होइन, जुन कि पछिसम्म लङ रनसम्म महामारी नै फैलियो भने त के गर्ने त? यदि अहिले हामीले सोचेनौँ भने त यसले त लङ रनसम्म त यसले इम्प्याक्ट पार्छ नि नेगेटिभ रूपमा।
यसको सामाजिक मानसिक उपचार के त?
यसलाई राज्यले दुई तर्फबाट हेर्नु पर्थ्यो। एउटा त राजनीतिक हिसाबले होइन, त्यो बाढी हरेक वर्ष आउँछ तर त्यो बाँधको समस्या के हो, एउटा राजनीतिक पहल त आफ्नो ठाउँमा भयो, त्यो पनि गर्नुपर्ने हो। अर्को कुरा पूर्व तयारी गर्नुपर्ने भयो के, हरेक वर्ष आउँछ यो होइन, त्यसको लागि त्यो समयमा लगभग टेन्टेटिभली यो टाइमदेखि आउँछ भने त थाहा हुन्छ। अब त्यसको लागि कसरी राहत सामग्री, तर यो त वेदर अनुसार आउने हो नि त, लगभग यो असार साउनतिरै आउँछ नि त।
विपत्ति त बाजा बजाएर आउँदैन नि त म्याम।
बाजा अहिले त वेदरको फोरकास्ट गर्दा पनि त थाहा हुन्छ नि त, ल राज्यले पहिल्यै भनिरहेको छ त आउँदैछ आउँदैछ भनेर, त्यो न्युज दिनु त एउटा पार्ट भयो, तर त्यसको लागि तयारी पनि त गरिदिनु पर्यो नि त।
यसमा राज्य निकै कमजोर देखियो,
निकै कमजोर देखियो,
विपत्तिको कुनै वास्तै गरिएन,
नागरिकले महसुस गर्न सकेन, जबकि महसुस भएन, जबकि राज्यसँग यो अपर्च्युनिटी थियो।
राज्य छ भन्ने महसुसै हुन सकेन।
प्रायः व्यक्तिको नेचर कस्तो हुन्छ, मानिसको नेचर,
तर अहिले दुई तिहाईको सरकार छ, स्थानीय तह छ, नगरपालिका छ, गाउँपालिका छ होइन, प्रदेश सरकार पनि छ नि त।
हजुर त्यसो भए त झन् बलियो अनुभूति गर्न सक्नुपर्ने हुन्थ्यो नि त।
त्यो त गर्न सकेन त।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो समाजशास्त्री अधिवक्ता बिना झा। बाढी पहिरो डुबानले ल्याउन सक्ने सामाजिक, मानसिक र मनोवैज्ञानिक त्रास झन् भयावह हुन सक्छ र विकराल रूप लिन सक्छ, जसको नोक्सानी ठुलो मात्रामा हुन सक्छ। राज्यले त्यो नोक्सानीको क्षतिपूर्ति तिर्नै सक्दैन। जुन सामाजिक, मानसिक र मनोवैज्ञानिक असर छ त्यो विषयमा राज्य यतिखेर बेखबर भएको छ, वास्ता गरेको छैन भन्ने कुरा उठेको छ। विपत्तिले ल्याउने सामाजिक, मनोवैज्ञानिक, आर्थिक प्रभावका बारेमा आज हामीले चर्चा गऱ्यौँ। नियमित प्रस्तुति इस्यु अफ the डेमा रौतहटका हाम्रा सहकर्मी मनोज शाहले तयार पार्नुभएको रिपोर्ट सँगसँगै आजका अतिथि हुनुहुन्थ्यो समाजशास्त्री बिना झा र नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।